रास्वपाका सांसदहरूले सोमबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको गठनको माग गर्दै रास्वपाले संसदमा निरन्तर विरोध गर्दै आएको छ।
सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो र्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि
आफूहरूको माग सम्बोधन नगरी सभामुखले संसदको कारबाही अघि बढाएको भन्दै रास्वपाका सांसदहरूले केही दिन सदनमै नाराबाजी गरे भने केही दिन यता भने आफ्नो कुरा राखेर संसद बहिष्कार गर्दै आएका छन्।
यो सरकारको अपराधी गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू?
सोही क्रममा सोमबार पनि रास्वपाका सांसदहरूले संसद बहिष्कार गरेका छन्। संसदबाट बाहिरिने क्रममा स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँग रास्वपाका सांसदहरूले हात मिलाएका थिए। आइतबारको बैठकमा सिंहले रास्वपालाई पेल्ने काम भएको भन्दै सभामुखको आलोचना गरेका थिए।
हाम्रो प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ, हामी सदन बहिष्कार गर्छौँ। धन्यवाद।
यस्तै सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले आगामी आर्थिक वर्षको बजेटको पक्षमा मतदान गर्न व्हिप लगाएको छ। प्रतिनिधि सभामा मंगलबार बजेट पारित गर्ने कार्यसूची छ। त्यसअघि एमाले पार्टीको सांसदहरूलाई पक्षमा मतदान गर्न व्हिप लगाएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणबारे सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच दुई बुँदे सहमतिमा हस्ताक्षर गरेको र प्रतिबद्ध रहेको बताएका छन्। आजको मितिले 3 दिनदेखि 5 दिनभित्र नै संयन्त्र बन्ने उनले दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकमाथि जारी छलफलमा मुख्य सचेतक बर्तौलाले दुई बुँदे सहमतिका पक्षमा केही दिनमै संयन्त्र बनाउने बताएका छन्। यसैबीच नेकपा माओवादीका सांसद तथा पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रेशम जुगजालीले गण्डकीको वार्षिक विकास कार्यक्रमको किताब च्यातिदिएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रममाथि छलफलका लागि रोस्ट्रममा पुगेका उनले रोस्ट्रमबाटै पुस्तक च्यातिदिएका हुन्। उनी बजेट मार्फत आफ्नो जिल्लामा अन्याय भएको भन्दै रुष्ट बने। म्याग्दीको भूगोल थाहा छैन भने मेरै खर्चमा घुमाउँछु, अर्थमन्त्री र भौतिक मन्त्रीलाई म्याग्दीको गुर्जादेखि नार्च्याङ हुँदै दारखोलासम्म पुर्याउँछु उनले भने। म्याग्दीलाई तपाईहरूले विनियोजन गरेको 3.5 करोड, भौतिक मन्त्रीज्यू मेरो भागमा परेको 2 करोड पनि फिर्ता लैजानुस्। 2 वर्षसम्म म्याग्दीलाई अन्याय भयो, यो पुस्तक हामीलाई काम छैन, च्यात्न चाहन्छु। जुगजालीले बजेटमा सत्ताको समेत उकुस मुकुस रहेको भन्दै सबैको प्रतिनिधित्व गरेर पुस्तक च्यातेको बताएका छन्। यो बजेट सत्ताको पनि उकुस मुकुस छ, सबैको प्रतिनिधित्व गरेर अर्थ मन्त्रालयको बजेट मैले बहिष्कार गर्न चाहन्छु, पुस्तक च्यात्न चाहन्छु उनले भने। गण्डकी प्रदेशले ल्याएको बजेटमा सत्ता पक्षकै सांसदहरू पनि रुष्ट छन्।